नमस्कार आदरणीय दाजुभाइ तथा दिदीबहिनी, म भरत गिरी, आमूल परिवर्तन रिपब्लिकन पार्टी नेपालको केन्द्रीय अध्यक्ष बोल्दैछु। दुई चार दिनदेखि गृह मन्त्रालयबाट निकालिएको एउटा सर्कुलर कुन चाहिँ उपसचिवले निकाल्नुभएको थियो, त्यो उहाँको सिग्नेचरमा, र त्यो सर्कुलरमा चाहिँ विभिन्न देशबाट क्रिस्चियन आस्थासँग आस्था राखेर आउने, तालिम दिन आउने, सिकाउन आउने कोही व्यक्तिहरूलाई निगरानी गर्नु र कारवाही गर्नु भन्ने विषय त्यहाँ अलि जोडतोड र विशेष गरी धर्म परिवर्तन कुनै के भन्ने शीर्षक राखेर त्यसलाई कारवाही गर्नु भन्ने सर्कुलर गरिएको रहेछ। त्यसले क्रिस्चियन जगतमा एउटा तरङ्ग, अब हुन त बुद्धिस्ट, मुस्लिम लगायतकालाई पनि तरङ्ग आउनुपर्ने हो, उहाँहरूलाई चाहिँ अहिले उहाँहरूले अलिकति ग्रेस गर्नुभएको छ सरकारको तर्फबाट पनि र धार्मिक समुदाय बहुमत भन्नेहरूले पनि, र विशेष गरी क्रिस्चियन समुदायमा यसले अलिकति तरङ्ग ल्याएको छ र त्यसको विषयमा विभिन्न सङ्घ संस्थाले वक्तव्य निकाल्नेदेखि बोल्ने कुराहरू गर्नुभएको छ। अब नेपालको परिवर्तनको लागि नयाँ नयाँ समूहहरू, नयाँ नयाँ आन्दोलनहरू, नयाँ नयाँ क्रान्तिहरू गर्ने क्रममा रवि लामिछाने पनि हिजोको दिनमा न्युज 24 कि कुन चाहिँ र पछिल्लो ग्यालेक्सी टिभी के भन्ने बाट उहाँले जुन समाचार सम्प्रेषण गर्नुहुन्थ्यो त्यो हेरेर मान्छेले अलिकति आशा राखेर कम्तीमा 21वटा कि कतिवटा सिटसहित अहिले गृहमन्त्री हुनुहुन्छ रवि लामिछाने, उप प्रधानमन्त्री तथा गृहमन्त्री हुनुहुन्छ माननीय रवि लामिछाने जो हुनुहुन्छ अहिले। तर उहाँको अहिलेसम्मको गतिविधिहरूलाई हेर्दै गर्दा चाहिँ उहाँले राम्रो गर्नुहुन्छ होला, गर्नुहुन्छ भने युवाहरूले अलिकति आशा पनि राखेका छन्। तर दुःख साथ भन्नुपर्छ, उहाँहरू यो देशले परिवर्तन जुन कुरा गर्यो, जनताले जे कुरालाई परिवर्तन गर्यो त्यसलाई आत्मसात गरि नरहनु भएको परिवेशमा राष्ट्रिय स्वतन्त्र पार्टी देखिन्छ र त्यसको अध्यक्षको हैसियतले रवि लामिछाने, किन उहाँहरूले 21 सिट सङ्घीय संसदमा ल्याउँदै गर्दा प्रादेशिकमा उहाँहरूले उम्मेदवारी उठाउन चाहनु भएन, एउटा कुरा। अर्को कुरा चाहिँ उहाँहरूले जेसुकै भने तापनि उहाँको अब हुन त हिजोको दिनमा क्रिस्चियनहरूले हुइप लगाएर, क्रिस्चियनहरूले सर्कुलरै गरेर क्रिस्चियन विशेष गरी काठमाडौँका र चितवनका विशेष गरी क्रिस्चियन अगुवाहरू बसेर, ठुला ठुला भनिएका अगुवाहरू बसेर यसपाला भोट चाहिँ रवि लामिछानेलाई भने हिसाबले चाहिँ सायद यो रवि लामिछानेजी न उता पश्चिमतिर न त्यसैसँग बढी झुकावमा हुनुहुन्थ्यो कि, किन उहाँको पार्टी पनि अमेरिकामा भएको एउटा कुन चाहिँ फ्रिडम पार्टीको चुनाव चिन्ह पनि त्यही चुनाव चिन्ह लिएर चुनाव लडेको कारणले गर्दा चाहिँ खास उहाँ पनि आफै पनि क्रिस्चियन हुनुहुन्छ होला भन्ने हामीलाई पनि परेको थियो। किन क्रिस्चियनहरूले आमूल परिवर्तन मसिया पार्टी नेपालको धरतीमा हुँदा हुँदै पनि उहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हमा चुनाव दिनुपर्छ भनेर जुन सर्कुलर गर्नुभयो नि त, अब हाम्रो क्रिस्चियन अगुवाहरूको पनि त्यो 150 अगुवाहरू जो हुनुहुन्छ उहाँहरू त खासमा यसलाई राम्रै उहाँहरूको फलिफला हुने ठाउँ भएको छ। जसरी राजनीतिक पार्टीहरूको लागि, नेताहरूको लागि राजनीतिक पार्टी सरकार फलिफलाउ ठाउँ भएको छ, त्यस्तै दुई चार 20-50 मानिसहरूको लागि क्रिस्चियन जगत पनि एउटा राम्रो प्रोफिटेबल एउटा सेक्टर बनाएको छ। त्यसले उहाँहरू कहाँ कहाँ, अब हामीलाई रिपोर्टमा त धेरै आएको छ, यहाँको विभिन्न सङ्घ संस्था, हामी अहिले नाम त नलिउँ, ती सङ्घ संस्थाहरूका व्यक्तिहरू प्रतिनिधिमण्डल गएर हामीसँग यति लाख भोट छ, हामीलाई के गरिदिनुहुन्छ भनेर विभिन्न पार्टीमा, त्यो एउटा पार्टीमा होइन, विभिन्न पार्टीमा गएको भन्ने रिपोर्ट पनि हामीले पाएका छौँ। तर त्यसो हुँदाहुँदै पनि अब ती व्यक्तिहरूले उहाँलाई सर्कुलर गरेर किन भन्नुभयो थाहा छैन। हिजोको दिनमा सायद क्रिस्चियनहरूको पनि यसमा हात छ कि भन्ने हामीलाई लागेको। तर उहाँको गतिविधिहरूलाई हेर्दै गर्दा चाहिँ उहाँ एकल धार्मिक कुराको जोड दिने र देशले ल्याएको परिवर्तन सङ्घीय, समावेशी, धर्मनिरपेक्ष कुरामा उहाँको स्पष्ट अडान कहीँ पनि आएको छैन। अब त्यो हिसाबले हामीलाई अलिकति डाउट त थियो, शङ्काको घेरामा त थियो। तर उहाँ अहिले गृहमन्त्री हुँदै गर्दा नेपालको प्रचलित कानुन छ, कानुनले नै खासमा चाहिँ धर्म परिवर्तनलाई त्यो फौजदारी अभियोग अन्तर्गत 3 वर्ष, 6 वर्ष, कति वर्ष जेलको कुरा टुङ्ग्याएको छ भने अब त्यो त अल्पसङ्ख्यकलाई पेलेर संविधानको भावना विपरीतमा कानुन बन्यो भने खासमा त गृहमन्त्रीज्यू त्यो कानुन फेर्नुहुन्छ भन्ने चाहिँ हामीलाई आशा लागेको थियो। किनभने मान्छे कोही पनि जबरजस्ती कसैको धर्ममा परिवर्तन हुने होइन। अब आस्थाले हुन्छ भने कोही कम्युनिस्ट हुन्छ, कोही काङ्ग्रेस हुन्छ, कोही काङ्ग्रेसबाट फेरि कम्युनिस्ट हुन्छ, फेरि कम्युनिस्टबाट काङ्ग्रेस हुन्छ, त्यस्तै हिन्दूबाट बुद्धिस्ट होला, बुद्धिस्टबाट क्रिस्चियन होला, क्रिस्चियनबाट फेरि हिन्दू होला। त्यो उनीहरूको आफ्नो स्वतन्त्र कुरा हो। व्यक्ति स्वतन्त्रका कुरालाई कानुनको डन्डा लाएर तलाउँछु भनेर 21औँ शताब्दीमा भन्ने मूर्खहरू भनेर मैले त भन्न मिल्दैन थियो।
त्यस्तो खालको मूर्ख खालका तर्क गर्नेहरू भनेको जङ्गली युगमा फर्केर जाने, मोबाइल पनि नचलाउने, घडी पनि नमान्ने, प्यान्ट पनि नलाउने, अनि त्यो रुखका बोक्राको लुगा लाउने भन्ने कुरा हो। 21औं शताब्दीमा मेरो स्वतन्त्रताले म कुन ईश्वरलाई मान्छु कि मान्दिनँ कि भन्ने मेरो स्वतन्त्र कुरा हो। नेपालमा अहिले पनि लाखौँको सङ्ख्यामा मानिसहरू छन् जसले ईश्वरै मान्दैनन्। खासमा कुरै गर्ने भने उहाँहरूले अब रिचुअलको रूपमा चाहिँ अब त्यो परम्परादेखि चलिआएको के के कुरा गर्नुहुन्छ, तर उहाँहरूको हृदयमा ईश्वरको भन्ने काहीँ छँदै छैन। वास्तवमा ईश्वरको त्यो कुरा नभएकै कारणले गर्दा पनि आज नेपालमा जति पनि विसङ्गति, अन्याय, अत्याचार, भ्रष्टाचार, व्यथिति, विसङ्गति यो जति पनि भएका छन् वास्तवमा नैतिक शिक्षाको कमीले गर्दा र ईश्वरको डर नभएकै कारणले गर्दा। भनेपछि नेपालमा त ईश्वर मान्ने भन्दा ईश्वर नमान्ने मान्छेहरू बढी छन्, नास्तिकहरू, कम्युनिस्टहरू यो देशमा बढी छन्। किन उनीहरू ईश्वरको भक्ति राख्थ्यो भने, डर राख्थ्यो भने बलात्कारका केसहरूमा हाम्रा मानिसहरू त्यति धेरै एग्रेसिभहरू लाग्दैन थिए। आज पनि निर्मला पन्तको बलात्कारी को पत्ता लागेको छैन भने आज थुप्रै खालका सुनकाण्डका कुराहरू छन्, लाउडा काण्डका कुराहरू छन्, केका काण्डका कुराहरू छन्, यहाँ तमाम काण्डहरू हुँदै गर्दा त्यसको समाधान गर्ने कुरामा मानिसहरूमा किन त्यो तदारुकता आएन त भन्दा उनीहरूमा ईश्वरको डर छैन। ईश्वरको डर मान्ने नेतृत्व जुन दिनसम्म यो देशमा शासन सत्तामा मानिस पुग्दैन त्यो दिनसम्म ऊ आफैलाई राजा भन्न ठान्छ, आफैलाई परमेश्वर भन्न ठान्छ। भनेपछि मभन्दा माथि कोही छ भनेर ठान्ने भनेपछि ईश्वरको भएर डर मान्ने मान्छेले मात्रै ठान्न सक्छ। ईश्वरको भएर डर मान्ने मान्छेले मात्रै अरू मान्छेलाई ईश्वरकै पुत्र पुत्री छोराछोरीको रूपमा व्यवहार गर्नु पर्ने भन्दा मान्छेलाई हेला गर्नु, ईश्वरलाई हेला गर्नु, मान्छेलाई ठग्नु, ईश्वरलाई ठग्नु हो भन्ने कुरा बुझ्ने कारणले गर्दा भ्रष्टाचार नगर्ने हो। त्यस्तो खालको नेतृत्वको लागि त हामी विकल्पसहित अगाडि त आएका थियौँ। अब हाम्रै समुदायको मुठीभर केही मानिसहरूको स्वार्थको कारणले गर्दा हामीलाई अगाडि बढ्न नदिनु, सिन्डिकेट लाउनु, यो त आफ्नो ठाउँमा छँदैछ। यो त देशकै दुर्भाग्य भन्नुपर्छ, क्रिस्चियनको मात्रै होइन, अल्पसङ्ख्यकको मात्रै होइन, देशकै दुर्भाग्य हो कि कम्तीमा एउटा ईश्वरको भएर डर मान्ने नेतृत्व देशले नपाउनु भनेको यो देशको लागि अवनतिको भइरहेको बेलामा यसलाई प्रगतिमा लाने एउटा जुन ढोका थियो त्यो ढोका बन्द गर्नलाई विशेष गरी हाम्रै क्रिस्चियन अगुवाहरू पनि यसमा सहभागी हुनुहुन्छ। तर खैर जेसुकै भए तापनि यी सबै कुरा त एउटा पाटो भयो। तर रवि लामिछानेज्यू गृहमन्त्री हुँदै गर्दा अब त्यो अर्को एउटा सर्कुलर निकालेर सिडिओ कार्यालयहरूलाई, को को कोलाई, पुलिस प्रशासन जुन खालको सर्कुलर पठाइरहनु भएको छ त्यो वास्तवमा फेरि पनि अल्पसङ्ख्यकहरूलाई चल्नै नदिने, हिँड्नै नदिने, बोल्नै नदिने, अनि बोलाउँदा होइ भनिस् भने पनि कुटाइ दिन्छु, बोलिनस् भने पनि कुटाइ भेट्छस् भन्ने खालको किसिमले हिजो सामन्तहरूले जुन खालको व्यवहार गर्थे गरिबहरूलाई, दुखितहरूलाई, हलिहरूलाई, चरुवाहरूलाई, भरुवाहरूलाई, जुन नोकरहरूलाई जुन खालको व्यवहार गर्थे त्यही खालको व्यवहार चाहिँ यो देशका अल्पसङ्ख्यकलाई गर्न चाहिरहनु भएको छ। तर त्यो सम्भव हुने देखिँदैन। अस्ति इस्टर सन्डे भनेको येशू ख्रिस्टको पुनरुत्थान भएको, येशू ख्रिस्ट मरेकोबाट बौरिनु भएको दिन जुन दिन थियो त्यो 18 गते, चैतको 18 गते, त्यो दिनमा तपाईँले हेर्नु भने रत्न पार्कमा के अरे भृकुटी मण्डपमा कार्यक्रम गरेको थियो, त्यहाँ लाखभन्दा बढी मान्छेहरू थियो। अब यो देशको शासकहरूले होइन, यो देशको बहुसङ्ख्यक भन्नेहरूले, 270 वर्षदेखि देशलाई लुट्नेहरूले बुझ्नुपर्छ कि तपाईँले लुट्दा देश कति उन्नति भएको थियो, अनि आज देशमा फेरि तपाईँहरूले आन्दोलन गर्नुको के अर्थ छ? र हिजो तपाईँले जति थिचोमिचो गर्नुभयो, अब त लोकतन्त्र भइसक्यो, देश विश्व एउटा परिवार जस्तो, एउटा गाउँ जस्तो भइसक्यो। अहिले यहाँ भएका कुरा विदेशमा तुरुन्तै थाहा हुन्छ, अमेरिका के हुँदैछ भन्ने कुरा एक मिनटभित्रमा नेपालमा थाहा भइसक्छ भने अब यो तपाईँहरूको बकमफुसे त्यो होइन हेपा प्रविधिले त्यो केही हुनेवाला छैन। अर्को कुरा चाहिँ जनता तपाईँको यति निस विचार छ कि मान्छे पैसाले, मान्छे पशु, तपाईँ चाहिँ पशु हुनुहुन्छ जसले यो ठान्नुहुन्छ, किन मान्छे पशु होइन, पशु भयो चाहिँ ल ठिक छ, मलाई मेरो मूल्य ल ठिक छ, कति एक लाख, ल 1 लाख दिने भने चाहिँ म धर्म परिवर्तन गर्छु भन्छ त कसैले? ल मेरो 1 करोड, 1 करोडमा चाहिँ गर्न पर्ला भन्छ त? त्यस्तो कहिल्यै नहुने कुरा। मान्छेले त्यो त ईश्वरसँग, ईश्वरको विषयमा सुन्छ, सुनेपछि उसको हृदयमा केही केही कुराहरू ईश्वरको वचन उसकोमा छिरेपछि उसले केही केही कुरा हुन्छ, त्यो भइसकेपछि उसले पनि कतिले अजमाउँछ, त्यसलाई जाँच्छ, हेर्छ, के गर्छ, प्रार्थना गर्छ, लो हो भने भन्छ, के भन्छ, अनि उसको हृदयमै जब कन्भिन्स आउँछ मान्छे आफै मर्न परे पनि विश्वासी बन्छ भने यो पैसासँग सरोकारको कुरै होइन, अनि धर्म परिवर्तन कसरी गर्ने कुरै होइन भने धर्म ईश्वर मान्छु, ईश्वर कसको हुन्छ? ईश्वर विदेशी नै हुँदैन, स्वदेशी नै हुँदैन। ईश्वर भनेको ईश्वरै हुन्छ, जसले विश्व ब्रह्माण्डलाई बनाउँछ, जसले जुन र तारा, जुन तारा के अरे सूर्य चन्द्रमालाई आकाशमा स्थापित गरेको छ, जसले डाँडा पहाड सुन्दर सबै कुरा बनाएको छ। तपाईँले भने जस्तो यो हिन्दूको, यो बुद्धिस्टको, यो क्रिस्चियनको, कुनै कसको भन्ने हो र? यो विश्व ब्रह्माण्डलाई बनाएको एउटा सृष्टिकर्ता परमेश्वर छ। त्यो परमेश्वरसँग कसैले नजिक भएर केही कुरा साँच्चै माग्छ भने उसको हृदयमा त्यो ईश्वरले चाहिँ बोल्न सक्छ। अरू कुनै ईश्वरले माइकलालले बोल्न सक्दैन। बोल्ने भए तुच्छ शब्द, नराम्रो शब्द, अर्कालाई चोट पार्ने शब्द, अर्कालाई त चोर, गुन्डा, डाका, फटा, तँलाई त आमा बेचुवा, त डलरमा बिकेको भनेर भन्दै भन्दैन, भन्नै मिल्दैन थियो। भने त्यो ईश्वरभित्र नभएकोले भन्ने कुरा हो। तपाईँले थाहा छ क्रिस्चियनहरूले अहिलेसम्म तँलाई चोर, डाका, फटा, मार्छु, काट्छु कहीँ भनेर सुन्नुभएको छ? कहिल्यै भन्दैन। किन भन्दैन त त्यसो भए क्रिस्चियनले? भने ख्रिस्टको चरित्र धारण गर्छ। ख्रिस्टको चरित्र के थियो त? त्यसो भए शत्रुलाई पनि क्षमा गर, शत्रुलाई नि माया गर, शत्रुलाई नि प्रेम गर भन्ने कुरा थियो। त्यसले गर्दा हाम्रो शत्रु नै हुँदैन क्रिस्चियनको लागि। त्यसले गर्दा उनीहरूले खासमा चाहिँ कसैले हामीलाई तथानाम गाली गर्यो भने उहाँले गाली गरे होइन, उहाँलाई चलाउने भित्र कुनै एउटा आत्मा छ, त्यो आत्माले गरे भनेर क्रिस्चियन त्यसरी बुझ्छ। तर तपाईँ त त्यसो गर्नुहुन्न, तपाईँ त लगातारमा होइन पुरा गाली गर्नुहुन्छ, किन गर्नुहुन्छ त भने तपाईँभित्र ईश्वर बास बस्दैन, तपाईँभित्र अर्कै तत्त्व बास बस्छ। त्यो तत्त्वको काम भनेको चोर्नु, मार्नु, नाश पार्नु, ढाँट्नु, छल्नु, दुःख दिनु हो। भनेपछि त्यो दुःख दिने काम कसले गर्छ? हामी त्यसलाई शैतान भन्छौँ, तपाईँ त्यसलाई के भन्नुहुन्छ थाहा छैन। त्यो तत्त्वले मानिसहरूलाई बिगार्ने मात्रै हो। मान्छे कोही पनि आफैमा खराब होइन, मान्छे हरेक व्यक्ति ईश्वरले स्वरूपमा सृजना हुन्छ। ती मान्छेहरू आफ्नै विवेकले ईश्वर कुन मान्ने, ईश्वर मान्ने कि नमान्ने भने उसको विवेक हो। त्यसले गर्दा यस्तो खालको कुरा यो विश्व अन्तर्राष्ट्रिय जगतमा मूल्य मान्यतामा स्थापित भएको कुरा, युएनले प्रतिपादन गरेका कुरा, अब यसकै विरुद्धमा हुने गरी कानुन बनाउने, नियम बनाउने, सर्कुलर बनाउने गृहमन्त्रीज्यू, तपाईँ पनि त्यो टुप्पाबाट पलाएको भन्छ नि, एउटा टुप्पिएको टुप्पाबाट पलाएको, हिजो केही नभएको बिचमा फुत्त भएकोलाई टुप्पोबाट पला भन्छन्। मैले तपाईँको व्यक्तिगत कुरा गरेँ होइन, तर तपाईँ रातारात गृहमन्त्री हुँदै गर्दा तपाईँले जुन खालको व्यवहार अहिले पछिल्लो समयमा गर्नुभयो, विशेष गरी अल्पसङ्ख्यकहरू, मैले त भनेको क्रिस्चियनलाई मात्र होइन, बुद्धिस्ट, हिन्दू, किराँत, क्रिस्चियन, अरू विभिन्न खालका व्यक्तिहरूलाई जुन खालको सर्कुलर ल्याएर विशेष चाहिँ क्रिस्चियन टार्गेट गरेर जुन सर्कुलर ल्याउनुपर्छ, यो सरासरी गलत छ र यसलाई तुरुन्तै फिर्ता लिनलाई आमूल परिवर्तन मसिया पार्टी अर्थात् उर्फ रिपब्लिकन पार्टी, आमूल परिवर्तन रिपब्लिकन पार्टीको केन्द्रीय अध्यक्ष भएको नाताले म व्यक्तिगत रूपमा र पार्टीको तर्फबाट त्यो तपाईँले दिएको सर्कुलर तुरन्तै सच्याउनलाई म विशेष गरी तपाईँलाई अनुरोध गर्न चाहन्छु, सच्याउनलाई आह्वान गर्न चाहन्छु। तपाईँ जतिको नयाँ आशासहित आएको एउटा युवा नेताले पनि फेरि त्यो सङ्कीर्ण पुरातनवादी सोचाइमा रहेर कसलाई खुसी पार्नु हो थाहा छैन।